र म यो नेपाली जनसम्पर्क समितिको 1995मा लागेको हुँ र यसमा विभिन्न ठाउँमा म काम गर्दै आएँ। नेपाली जनसम्पर्क समिति भनेको 1976मा मुलुन्डो मुम्बई भन्ने ठाउँमा स्थापना भएको। मेरो नाम खुम प्रसाद काफ्ले। म यस नेपाली जनसम्पर्क समितिको प्रमुख सल्लाहकार एवं पूर्व क्षेत्रीय अध्यक्ष लगायत म केन्द्रीय सदस्य र विभिन्न शाखाहरूमा काम गर्दै र यहाँ नेपाली विद्यार्थी सङ्घको महासचिवको काममा पनि संलग्न भएर विभिन्न ठाउँमा काम गर्दै आएको। 1995बाट यहाँ भारतको चण्डीगढ भन्ने ठाउँमा बसोबास गरिरहेको छु र म यो नेपाली जनसम्पर्क समितिको 1995मा लागेको हुँ र यसमा विभिन्न ठाउँमा म काम गर्दै आएँ। नेपाली जनसम्पर्क समिति भनेको 1976मा मुलुन्डो मुम्बई भन्ने ठाउँमा स्थापना भएको हाम्रो महामानव बीपी कोइरालाज्यूले स्थापना लगाउनु भएको रहेछ। झन्डै झन्डै आज हामी 50 वर्षको गोल्डन जुब्ली मनाउनको लागि यस बम्बईको हामी बम्बई स्थानमा आउन पुगेका छौँ। 1900 किलोमिटरको दूरीमा आएर पनि भारतको कुना कुना काप्चाबाट भारतको विभिन्न कुना काप्चाहरूमा आफ्नो गाँस बास कपास शिक्षा र स्वास्थ्यको परिपूर्ति गर्नको लागि आफ्नो देशलाई चटक्कै छाडेर भारतको कुना कुनामा भौतारिरहेर आउनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई एउटा सङ्गालोको रूपमा राख्नको लागि हाम्रो बीपी बाबुले त्यो एउटा संस्था खोलिदिनु भएको रहेछ। त्यसै संस्थाको नामको नाम नेपाली जनसम्पर्क समिति भनेर बुझिन्छ। र आज यस नेपाली जनसम्पर्क समितिमा कैयौँ साथीहरूले, हाम्रा सिनियर साथीहरूले काम गरेर जानुभयो। कतिपय साथीहरू हाम्रा स्वर्गवास पनि हुनुभएको छ। उहाँहरूको अथक परिश्रमबाट र आज हामी धेरै 50 वर्षसम्म यस भारतको भूमिमा नेपालको आमालाई छोडेर आफ्नो घाँस बाँस कपास शिक्षा र स्वास्थ्य आफ्नो रगतलाई पनि पानी पारेर हामीले यस एउटा महायोग्य महाकुम्भ भनेर भन्छौँ, तर सबै साथीहरूको एक एक पैसा, एक एक दुई दुई पैसाबाट हामीले यस सङ्गठनलाई हामीले माया गर्दै आएका छौँ। र आज यहाँ करोडौँ रुपियाँ खर्च भएको छ, तर यसै समितिले नै उपभोग गरेको छ। यो कुनै साथी र कुनै हामीलाई बाहिरबाट कुनै आएको छैन, तर हाम्रा यहाँका अग्रज साथीहरू, हाम्रा जुनियर साथीहरूले नेपाली जनसम्पर्क समितिले गरेको हामीले यहाँ न्याय दिलाउनको लागि कुनै बच्चाहरू उच्च शिक्षा गर्नको लागि आउनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नको लागि, कुनै यहाँ चाहिँ नोकरी लगाउनको लागि, यहाँ एक दुसरामा चाहिँ लडाइँ झगडा हुन्छ, त्यसको लागि पुलिस प्रशासनहरूमा गएर हामीले धेरै यस एउटा सङ्गठनको रूपबाट हामीले उहाँहरूलाई न्याय दिलाउँदै उहाँहरूलाई शिक्षामा भर्ना गराउने र हस्पिटलहरूमा पनि हामीले धेरै अब भनौँ पुवर फ्रीसम्म निःशुल्क उपचारसम्मको लागि पनि गरिन्छ। र यहाँ कतिपय हाम्रा विभिन्न शाखाहरू छन्। यस पश्चिमोत्तर क्षेत्रीय कार्यालयको पश्चिमोत्तर क्षेत्रीय कार्यालयमा 23वटा शाखाहरू छन्। त्यसमा शाखा चण्डीगढ प्रथम श्रेणीमा काम गर्दै आएको छ भने द्वितीय श्रेणीमा हाम्रो शाखा किशनगढ पर्छ। त्यस्तै अरू शाखाहरू पनि हुनुहुन्छ, उहाँहरूले धेरै काम गर्दै आउनुभएको छ। शाखा चण्डीगढको अध्यक्ष सनी शर्माजीले यो स्कुलहरूमा गएर पनि प्रिन्सिपललाई पनि उहाँले आफ्नो व्यक्तिगत रूपमा पैसा पनि दिनुभएको छ। म स्वयं क्षेत्रीय अध्यक्षको थिएँ, उहाँले स्वयं लिएर गएर उहाँले हाम्रो क्षेत्रीय कार्यालयलाई सोधेर पनि त्यस्ता किसिमका एउटा पुण्यका कामहरू गर्दै गर्नुभएको छ। भने मोहाली शाखाबाट पनि हाम्रा प्रथम, द्वितीय, तृतीय आउने साथीहरूलाई पुरस्कार वितरण गरेर हर्ष उल्लास गराउने र उहाँहरूको एउटा पढाइको लागि राम्रो एउटा शिक्षा आर्जन गराउनु भन्ने एउटा जो बच्चाहरूलाई उत्साह दिनुहुन्छ, त्यसै उत्साहको साथ हाम्रो नेपाली जनसम्पर्क समितिले धेरै काम राम्रो गरिरहेको छ। र भारतमा 322वटा झन्डै हाम्रा ब्रान्चहरू छन् भने 7वटा हाम्रा रिजनल अफिसहरू छन्। त्यसैको हाम्रो चाहिँ एउटा केन्द्रीय कार्यालय छ। केन्द्रीय कार्यालय आज 10औँ महाधिवेशनको खुड्किलामा गइरहेका छौँ र यसै खुड्किलामा जाँदा अब हाम्रो एउटा योग्य अध्यक्षको एउटा चयन गर्ने अवस्था आएको छ। हामी सबै शाखा क्षेत्र क्षेत्रीय र प्रतिनिधिहरूको सबै योग्य साथीहरू यहाँ आउनुभएको छ। हाम्रा 6वटा केन्द्र हाम्रा उम्मेदवारहरू हुनुहुन्छ। उहाँ उम्मेदवारहरूलाई हामीले राम्रो तरिकाबाट हामीले मिलाएर उहाँहरूलाई एउटा इलेक्सनमा नगराएर मात्रै उहाँहरूलाई एउटा चाहिँ सर्वसम्मति गराउन पाएको भए हाम्रा अग्रजहरूले त्यो भूमिका निभाउनु हुनेछ भन्ने म आशा गर्दै यस 10औँ अधिवेशनमा सबै उपस्थित हुनुभएका साथीहरूलाई म शुभकामना सहित म यहाँ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।